सम्पूर्णमा ख्रिस्टीय अभिवादन, मसीह सलोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 3बाट अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 3 अध्यायको 12 पद, जहाँ यसरी लेखिएको छ, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ, जसरी बुवाले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छ। अनुशासन भन्ने कुरा धेरैचोटि हामीलाई मन पर्दैन अनि बाइबलले पनि भन्छ अनुशासन चाहिँ तितो हुन्छ भनेर पनि भनिएको छ। तर अनुशासन कसलाई गरिन्छ भनेर आज पढेको पाठले हामीलाई स्पष्टसँगले बताउँछ। अनुशासन ती आफ्नो जो नानीहरू छ भने त्यो नानीहरूलाई, जुन नानीलाई अति नै प्रेम गरिन्छ, जुन नानीलाई अति नै माया गरिन्छ, त्यसलाई अनुशासन पनि गरिन्छ। किनभने त्यो नानीलाई अनुशासनमा राखेर उसलाई सही बाटोमा बढाउनु, सही बाटोमा हुर्काउनु, ताकि उसको जीवन कुनै पनि हानि र नोक्सानीमा नपरोस्। हामी जसलाई प्रेम गर्छौं उसलाई अनुशासन हामी गर्छौं। प्रिय मित्रहरू, कहिलेकाहीँ हामी इसाई जीवनमा पनि यो कुराहरू आइपर्छ अनि हामी सोच्छौं हामीलाई के पर्यो होला, मलाई मात्रै यो के परेको होला, किन यस्तो भयो होला भन्ने हामी धेरैचोटि सोच्छौं। तर तपाईँ र मैले के याद गर्नुपर्छ भने कतिचोटि चाहिँ परमेश्वरले पनि हाम्रो जाँच गर्नुहुन्छ अनि हामीलाई उहाँले अनुशासन गर्नुहुन्छ ताकि हामीलाई सही बाटोमा हिँडोस् भनेर। अनि उहाँले दिनुहुने जुन उद्धार मुक्ति छ त्यसलाई कहिले पनि नहराओस् भनिकन परमेश्वरले हामीलाई अनुशासनद्वारा पनि सही बाटोमा हिँडाउनुहुन्छ। अनि अनुशासन त्यति मिठो नलागे पनि त्यो चाहिँ त्यसले हामीलाई सही बाटोमा ल्याउँछ। अनि हामीले अहिले पढ्यौँ जस्तो कि किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उनीलाई नै उहाँले अनुशासन दिनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, त्यसकारण हामीलाई नष्ट हुन, हाम्रो जीवनमा आइपर्ने खराबीहरूबाट, कुनै यस्तो परमेश्वरको राज्यदेखि टाढो नहोस्, बाँच्न सकोस् भनिकन चाहिँ हामीलाई परमेश्वरले अनुशासन गर्नुहुन्छ भन्ने कुरा। अनि जसरी बुबाले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छ, हामी हाम्रो छोराछोरीहरूलाई माया गर्छौँ, प्रेम गर्छौँ अनि हामी तिनीहरूलाई अनुशासन दिन्छौँ। प्रियहरू, परमेश्वरले तपाईँ र मेरो जीवनलाई पनि कहिलेकाहीँ अनुशासित गर्नुहुन्छ, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले यति बेसी प्रेम गर्नुभयो अनि उहाँले आफ्नो पुत्र यीशु ख्रिस्टलाई सम्म दिन बाँकी राख्नु भएन। अनि उहाँले हामीलाई यति बढी प्रेम गर्नुभयो, तपाईँ र मलाई नर्कबाट बचाउन उद्धार दिनुभयो, मुक्ति दिनुभयो, पापबाट मोक्ष दिनुभयो, छुटकारा दिनुभयो। अनि कहिलेकाहीँ हामी बाटो बिराउँदा, कहिलेकाहीँ हामी खराब कुरातिर जाँदा परमेश्वरले आफूतिर फर्काउनलाई अनुशासन गर्नुहुन्छ। जसरी भेडा गोठालाले आफ्नो बगाल छरपष्ट हुन, अरू ठाउँ जान र काहीँ अप्ठ्यारो ठाउँमा जान कहिलेकाहीँ बेत चलाएको जस्तै परमेश्वरले पनि हामीलाई त्यो लट्ठी चलाएर, बेत चलाएर हामीलाई सही बाटोमा ल्याउनुहुन्छ। यद्यपि त्यति बेला हामीलाई दुख्छ, तर त्यसले हामीलाई सही बाटोमा ल्याउँदै गरेको हुन्छ। यसकारण प्रभुलाई धन्यवाद। हे परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई धन्यवाद। यीशु प्रभुको नाउँमा आमेन।